हाम्रो नानी बाबुलाई खुवाइदिनु पर्दैछ अरे। 15 किलोकोले 10 किलो मात्रै थाम्छ भनेको 15 किलोकोले लिएर भयो।
के बाम अरे? कालीबाम शालिग्राम हो।
बार। हेलो गाइस एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। न्यू डे न्यू भ्लग। आज भ्लग खास हुनेछ हाम्रो होइन, किनभने आज हामी काम आज भएन हाफ बेलादेखि। अनि दाइले बल्छीको लागि रेडी बनाउनु भयो। अनि आज चाहिँ हाम्रो खास भने चाहिँ आज अब 10 किलोको के रे दाइ, 10 किलोको के रे
10 किलोको सर
सर बोक्नु जानु लाग्यो आज चाहिँ। अब विशेष हाम्रो खास यही हो, विशेष खास हाम्रो यही हो। यहाँ मिलन दाइले बनाउँदै हुनुहुन्छ, बोसले उहाँ धागो रेडी, मिलन दाइले यता रेडी है, म रेडी, हामी सब रेडी भइसकेको छ होइन। हाम्रो यहाँ छ बल्छी, सब हामी सबजना रेडी भएर बसिरहेको छौँ। अब लाग्दिने 10 किलोको सहर पार्न नारायण नदी नामै काफी। अनि सबजना निस्किसक्यौँ हामी, 1 2 3 4 5 5 6 जना छौँ। हाम्रो मिलन दाई, दोर्जे दाई, पारा ए हेर्नुहोस्, हामी चाहिँ चार पाँचजना है, 3 6जना बोससँग त 6जना, बोस चाहिँ ढिलो हिँड्छ। हामी चाहिँ हिँडिसकेको अब होइन। टन्टलापुर घाम छ आज, बिन्दास छ। गर्मी 32 डिग्री मात्र छ यहाँ अहिले हाम्रोतिर है। सानोतिनो गर्मी छैन, 32 डिग्रीको गर्मी छ यहाँ अहिले। अघि 11 बज्नुभन्दा अगाडि 31को छ, अहिले 11 क्रस 1 बजिसक्यो, 2 बजिसक्यो, 2 बजे त 32 डिग्रीको घाम छ। हाम्रो बोस आउँदै हुन्छ। हामीले गरेको काम चाहिँ यहीँ हो, यही हो, स्कुलभित्र हो, स्कुलकै बिल्डिङ बन्दै गरेको हो हाम्रो होइन। अहिले चाहिँ हामी यहीँ छौँ। घाम चाहिँ मरुन्जेल छ। यहाँ दाइहरू बोसहरू सबजना जाँदैछौँ। बेलाउती खानु थाल्यो अब चाहिँ। यहीँ छ हाम्रो नजिकै छ बेलाउतीको बोट। बास कालो अटिया कहाँ हौ?
हामीले यहाँ तल पर्दैन न, तल हामी जहाँ भन्छौँ त्यही।
कहाँ हो नि त्यहाँ
पानी चाहिँ बोक्नु त एक दुईवटा साँच्ची भनेको अहिले मरिसक्यो केटाले।
छजना अटिन्छ।
अलिक लुक्दै लुक्दै पछाडि आऊ।
अहिले चाहिँ हामीले पाइसक्यौँ, अटो पाइसक्यौँ, अटोमा चढिसक्यौँ अब हामी है।
नाटक धेरै भइरहेछ यो भाइ।
दाइले अटो हिँडाउनु भयो, तातो घाम छ बबाल।
के थियो? शीतल बढ्यो होला। हाले त।
पारा बबाल।
मिठो हावा आउँदो रहेछ क्या। हावा त दामी यार, आम्मामा।
यो चाहिँ बियर फ्याक्ट्री जाने बाटो पनि हो हाम्रो, गोर्खा बियर।
ओ कसको खजुरेकोमा?
यता देखेको ठाउँ होला। अस्ति एउटा अङ्कलले भन्नु नि त यता भनेर।
One eternity later.
उहाँ छ हौ, सेटमा राखेको।
एउटा होइन हौ, सबैलाई सबै।
अलिअलि खाने हो नि।
ए
दाइले हाम्रो यहाँ बल्छी बनाउँदै हुन्छ। यो चाहिँ मेरो लागि होइन, स्पेसल मान्छेको लागि स्पेसल छ। हामी चान्चुने होइन नि त।
10-10 केजी 20 केजीको पार।
क्या बगुवा त बगुवा त हो त हिट छ क्या।
कहाँको चाहिँ बनाउनु त? यहाँ अर्को बल्छी धुर्वे उता गयो।
अनि
लु 10 केजीको माछा पारेर आइज केटा। लु है लु माझी।
यहाँ काम छैन। झोला
लु यहाँदेखि हिँडिहाल्यो।
सपोर्ट सपोर्ट दुईजना छ। ओ चिसो रहेछ त पानी। कहाँको तिमीहरू कहाँको?
पानी त चिसो छ त।
यसले बल्छी पनि नडुबाइकन फर्क्यो यो।
कामै छैन अरे, अनि यहाँ काम नभएको ठाउँमा त बस्ने नै होइन नि पहिलो कुरो त।
यता ढुस र अब अर्को भुस दुईजनै अब तलतिर ल्याङल्याङ गर्दै कुदेका छन्।
भुस
चारो बोकेछन् कि छैनन्। ल गाइजहरू हेरौँ होला है। आज बल्छी थाप्न आएको केटाहरू खै 10-10 केजीको पार्ने मान्छे चाहिँ मै हो। आज पनि 10 केजीको पार्नुहुन्छ भन्ने
जस्तो छ ठाउँमा नि।
महसुस गरिरहेछौँ। नारायणी खोला कत्रो ठुलो रहेछ त है। बोससँग छ कि झोलातिर होला हौ मिलन भाइले बोकेको होला। खोलाको तिरैतिर आइयो। मुन्सीलाई चाहिँ यतातिर थाप्न लाउनु नि।
के बाम अरे? कालीबाम?
शालिग्रामहरू
माल नभएको ठाउँमा गु हुन्छ त दाइ।
कत्रो चाहिँ रहेछ त खोला हौ। बादल पनि आकाश पनि राम्रो खुल्ला। बल्छी हाल्ने तयारी हुँदैछ। यता 10-10 केजी गरेर एउटै बल्छीमा दुईवटा बल्छी हालेका छन्। 10-10 केजीको पार्ने अरे अब।
पार्ने भनेको खै आमा, मेरो कुन्टी नै भएन यहाँ त।
के बादल प्लस पानीको लहर यस्तो दामी।
एउटै त होइन, उहाँ कहाँदेखि छुट्या मात्रै रहेछ नि त।
हामी त उयो पारी।
अब चाहिँ हामी यो ठाउँ छोडेर अर्को उता माथि जानु लागेको, तलतिर एउटा गतिलै खालको परेको छ होइन। अनि अब हामी चाहिँ तलतिरबाट माथितिर सरुवा भएको है। मैले त यो पुन्टी बनाउँदा बनाउँदै दिन जानु लागिसक्यो, कतिखेर पार्ने हँ? गाह्रो छ हौ, गाह्रो छ। बाँसको टाँगो काटिवरी हालिदिन्छु होला म। हाम्रो पछाडि आउँदै हुन्छ दाई, दर्ज दाई, अघि बोल्ने दाई नै हो होइन आदिबाट, किन म बल्छी थाप्नु थालेँ नि त, त्यही भएर अनि दाईलाई दिएको थिएँ। यता तलतिर त खासै परेन होइन, अब मासतिर म झिकेको देखाउँछु, मैले पारेको गतिला। हाम्रो पार्ने दाई अगाडि अगाडि हिँड्दै हुन्छ, अघि पार्ने दाई होइन, बोसहरू धेरै अगाडि हुनुहुन्छ। यो किरा कुन किरा हो यो? दामी जोडी हिँड्दैछ नि त। अब चाहिँ हामी अर्कै ठाउँ जान लागेको, किनकि त्यता ठाउँ थाप्ने ठाउँै भएन क्या, बग्ने पानी पुरा फोर्समा पानी बगिरहेछ क्या, त्यही भएर साजन दाई अगाडि, म बोसहरू पछाडि हुनुहुन्छ। पुरै फोर्समा उयो गइरहेछ क्या, पानी बगेको बगेछ, थाप्ने ठाउँै भएन अनि त्यही भएर अर्को पर सिफ्ट हुनु लागेको, पर छ कि थाप्ने ठाउँ भनेर होइन। हेरौँ अब पर कस्तो छ है। पार्टी हान्ने हो अब गएर, माछा मार्दै स्प्राइटको साथमा बिस्कुट, स्प्राइटको साथमा बिस्कुट हान्ने अब गएर। हाम्रो चाहिँ यो बियर फ्याक्ट्री हो, हाम्रोदेखि 10 मिनट लाग्छ यहाँ आइपुग्नु होइन। यहीँनिर बन्छ बियर फ्याक्ट्री, ठुलो छ है। हाम्रो यो बियर फ्याक्ट्री ठुलो छ, धेरै एरिया छ होइन, फ्याक्ट्री हो यो। यो चाहिँ होइन अब 10 मिनट जस्तो लाग्छ यहाँ आउनु। हाम्रो त्यो स्कुलदेखि हाम्रो काम, हामीलाई काम गरेको ठाउँदेखि आउनु ठुलो छ बियर फ्याक्ट्री यो, बब्बाल ठुलो छ। यहीँदेखि जान्छ धेरै ठाउँ। बियर फ्याक्ट्रीको ट्रकहरू चाहिँ यहाँ स्टोर हुँदो रहेछ, फ्याक्ट्री चाहिँ यहीँ छ कि, ट्रकहरू चाहिँ यता आएर स्टोर हुँदो रहेछ क्या पुरै। 2-3 मिनट भइसक्यो हिँडेको हामी, त्यही पनि अझै सकिएको छैन। यहाँ गाई फार्म छ, यहाँ हिँडेको त्यत्रो भइसक्यो, अझै एरिया बियर फ्याक्ट्रीको अझै एरिया सकिएको छैन। कति ठुलो होला त यो, कति जग्गामा फैलेको होला त यो बियर फ्याक्ट्री। चालु छ, चलिरहेछ। लोड गरेर आइसक्यो एउटा गाडी, यो बियरको गाडी। यतादेखि एन्ट्री पनि यतैदेखि रहेछ, आउट पनि यतैदेखि रहेछ। यहाँसम्म एरिया रहेछ बियर फ्याक्ट्रीको होइन। यहाँ शीतल रहेछ नि यार यहाँ त ठाउँ। बियर फ्याक्ट्रीको पछाडिपट्टिको यो चाहिँ भ्यू।
खै म चाहिँ बस्छु यहाँ पहिला। यहाँ आएर मुदले जानुपर्छ क्या। पानी चाहिँ कति गयो यहाँ आएर त ढुङ्गामा।
हाम्रो चाहिँ यहाँ अब पार्टी हुन थाल्यो। यहाँ बियर फ्याक्ट्री त्यहीँ छ। यहाँले बसेर आनन्दले भ्यूको मजा लिँदै पुरै पुरै भ्यूको मजा लिएर क्या यहाँ यस्तो दामी भ्यू छ, यहाँ बसेर खाने बास भ्यू।
यहाँ त पानी
बोसले यहाँ सर्भिस हान्दै हुन्छ।
लु हेर न, आम्मामामा, बेउरी त नि टाढा एउटा गिलास
ल हो त्यही ल भएन यस्तो चाहिँ,
मर्ने बेला हो छ नखानु त, पहिला खाऊँ
गिलास गिलास
हैट सर्भिस गर्नुहुन्छ होला भनेर।
न सर्भिस गर।
सुरुमा भान्सेले कहिले खाँदैन भने थाहा छैन।
यो भनेको गुप्त सर्भिस हो।
यो पकड न हौ।
के गर्नु अब मर्चा क्या त्यहाँ मर्चा मात्रै कमाउँछ। पुरै त्यो
बोसले एक गिलास हानेछ भ्यूको मजा लिँदै।
नखाएर।
म यहाँ थापा थापै छु।
लौ यो थाहा
यो यसमा हाल्नु न तपाईँ खानु त।
यहाँलाई दोर्जे भएर दिएको।
दिसाएको हो ए।
दिइसकेको यहाँ ल्याउनु नि।
म दोर्जे भएर दिनु भने खै यताले बोतल पनि कस्तो चेप्टाएको मुला।
लु बिस्कुट पनि छ अरे, खाउँ खाउँ खाउँ।
ह्याट भ्यूको मजा लिँदै सुरुप सुरुप।
ड्यु भनेको होइन, भ्यू भनेको।
भ्यूको मजा भने दाइ, ड्यु भने होइन कि। यस्तो दामी ठाउँ छ, हावा सारा
यहाँ रहेछ नि त छुट्टी हुँदा त आएर रमाइलो गरेर बस्ने ठाउँ छ। तर अब जाँदा यो बाटो जानुपर्छ। त्यहाँ उँभो जाने खेल्नु मात्रै जाने।
आनन्द।
ऊ त्यो बिच
दाइ यहाँ गर्मीले फलात्ता परेर बसिराख्नु भएको छ।
खोला त कि खोला त खाँदैछ है।
लु लु उता उता यो भाइलाई, ए दाइलाई देऊ ल।
कति राखेको?
बिस्कुट पनि माका छु।
आधी खान अनि आधी राखेर।
हाम्रो नानी बाबुलाई खुवाइदिनु पर्दैछ अरे। हामीले चाहिँ एरिया भेटाइसक्यौँ यहाँ माछा थाप्ने होइन। ढुङ्गै ढुङ्गै ढुङ्गाको बिचमा होइन आइसक्यौँ हामी। यहाँ यता छ, यहाँ यस्तो छ दामी। यता एकजना, यता एकजना, यता एकजना बसेर थाप्ने होइन। माल खोइ दाइ, माल।
ऊ त केटाहरू छ, छामछाम छमछुम गर्नु फेरि छिर्लाउ फेरि केटा हो ढुङ्गाको टेपमा हालेर। माछा त उफ्रिँदैछ अघि। उता ऊतिर हुन्छ होला केटाहरू।
हामीले यहाँ गैँडा कोटमा आएर गैँडा देखिसक्यौँ। यो हेर्नु सक्नुहुन्छ, यी राम्रोसँग देखिएको त छैन। ए यहाँ छ गैँडा, यो हो होइन। यहाँ यो बिचको यो गैँडा हो यो चाहिँ। यति टाढादेखि जुम गरेको अनि कहाँबाट देखिनु राम्रो त कहाँदेखि देखिन्छ त, यहाँदेखि ऊ कहाँ आँखाले त राम्रोसँग भ्याउँदैन अनि झन् यहाँ कहाँ देख्नु। बोसहरू चाहिँ उता जाँदा हुन्छ, यहाँ तलतिर थाप्ने थियो बोस चाहिँ। अनि मिलन दाइ र म चाहिँ आनन्द बस्दिएको। 10 किलोको सर पार्ने खुरित भइगयो होइन। बल्छी लगेको 15 किलोकोले 10 किलो मात्रै थाम्छ भनेको 15 किलोकोले लिएर गयो। भयो त अब सकिन्छ त सकिँदैन, कहाँ अल्झेर चुट्यो चुट्यो मेरो। हाम्रो चाहिँ यहाँ माछा मार्ने पारेको। ला माछा मात्र माछा दाइले माछा मात्र फ्याँक्नुभयो। एउटा माछा हुर्काइपठायो।
One eternity later.
हस् त धन्यवाद, आजको लागि यति नै भन्दा बिदा चाहे। अब चाहिँ हामी घरतिर गएको होइन। माछा चाहिँ धेरै थियो तर परेन है, एउटा परेको त्यो पनि उनेर त्यो पनि दाइले जट्टर हान्नुभयो होइन। यति भन्दै हस् त धन्यवाद आजको लागि, बाई बाई। अब भेट्नुपर्छ अर्को ब्लगमा। Bye bye guys.